लगानीकर्ताले सेयर किन्नका लागि करेक्सन पर्खिने कि बढेकै बजारमा किन्ने?
मोस्ट अफ the mentality कहिलेकाहीँ मलाई पनि त्यसले तपाईँको के भन्ने अब ट्रिगर गर्छ, वेट गरौँ कि भनेर होइन। अब तपाईँसँग 2-4 हजार छ भनेदेखि त्यसले खासै तपाईँलाई काहीँ पनि लाँदैन। अब तपाईँको फन्ड ठुलो छ भनेदेखि अभियसली तपाईँलाई चाहिँ मार्केट टाइमिङ गरौँ कि भन्ने हुन्छ होइन। अब तपाईँले कम्पनी बुझ्नु भएको छ भनेदेखि मैले भने करेक्सन हुन पनि सक्छ, स्टक माथि जान पनि सक्छ। त्यसको मेन एडभान्टेज कसरी लिने भनेदेखि अब इक्जाम्पल दिउँ, तपाईँसँग 5 लाख रुपियाँ छ अरे, 5 लाख त राम्रै अमाउन्ट हो होइन। अब एकैचोटि गर्दाखेरि भोलि तल गइदियो भने करेक्सनमा जाँदाखेरि म घाटामा जाने हो कि भन्ने हुन्छ। तर 5 लाख छ भनेदेखि चाहिँ मेरो स्ट्राटेजी चाहिँ के हुनेछ भनेदेखि डलर कस्ट एभरेजिङ भन्छ। अन्त यो अब पैसा कस्ट एभरेजिङ भन्यो, डलर भनेको चाहिँ अब विदेशीले निकालेर भयो। अब पैसा कस्ट एभरेजिङ भनेको चाहिँ 5 लाख छ भनेदेखि चाहिँ तपाईँले एभ्री मन्थ होइन, एभ्री मन्थ अथवा बाई विकली तपाईँले सिग्निफिकेन्ट अमाउन्ट इन्भेस्टमेन्ट गर्ने। अब म 5 महिनाको ड्युरेसन हेर्छु, 5 महिनामा मार्केट तलमाथि हुन्छ होला, त्यो 5 महिनामा तपाईँले एभ्री मन्थ 1 लाख गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि तपाईँले धेरै पनि पाउन सक्नुहुन्छ, कम पनि पाउन सक्नुहुन्छ, तर त्यसले तपाईँलाई रिग्रेट कम हुन्छ। हे तेरिका यो गरेको भए हुन्थ्यो, म पर्खेको भए हुन्थ्यो, त्यसले यस्तो भनेको थियो, मैले यस्तो गरिनँ भन्ने जुन रिग्रेट मोस्ट अफ the हामी इमोसनल्ली हामी ड्राइभ हुन्छ मान्छेहरू होइन, हामी मान्छे हो, त्यो चाहिँ तपाईँको रिग्रेट कम हुन्छ। त्यसलाई चाहिँ तपाईँको पैसा कस्ट एभरेजिङ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ बेस्ट एभरेज पाउनुहुन्छ, जुन सेटिस्फ्याक्ट्री हुन्छ मोस्ट अफ the मान्छेहरूलाई।